प्रधानमन्त्री प्रचण्डकी बुहारी बिना मगरले गरिन् मकरबहादुर योन्जनलाई यति ठुलो सहयोग, के भोइस अफ नेपाल सिजन 5 को उपाधि मकरले नै लिने हुन् त अब? आउनुहोस् आज प्रचण्डकी बुहारी बिना मगरले मकरबहादुर योन्जनलाई के सहयोग गरेकी छन् त्यो विषयमा चर्चा गरौँ र मकरबहादुर योन्जनको अब भोट कति आउला भन्ने विषयमा पनि केही अनुमान गर्न सकिन्छ, त्यो विषयमा पनि चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर सहयोग गर्नुहोला। दर्शकवृन्द, the voice of Nepal season 5 का टिम राजेशको प्रतिनिधित्व गर्दै फाइनलिस्ट बनेका प्रतियोगी हुन् मकरबहादुर योन्जन। मकरबहादुर योन्जन सुदूरपश्चिमका चेला हुन्। उनले अहिले भोइस अफ नेपाल सिजन 5मा टप 4 फाइनलिस्टको लागि प्रतिस्पर्धा गरिरहेका छन्। अब उनलाई जति धेरै भोट आयो उति नै उनले जित्ने सम्भावना धेरै हुन्छ। भोटको लागि अब अहिले सुदूरपश्चिमवासीहरू मकरको लागि भोट मागिरहेका छन्। माथिल्लो स्टेपका व्यक्तिहरूले, सुदूरपश्चिमका व्यक्तिहरूले मकरबहादुर योन्जनको लागि भोट अपिल गरिरहँदा बिना मगरले पनि भोइस अफ नेपाल सिजन 5मा फाइनलिस्ट बनिरहेका मकरबहादुर योन्जनको लागि भोट अपिल गरेकी छन्। उनले आफ्नो फेसबुक पेज मार्फत लेखेकी छन्, भोइस अफ नेपाल सिजन 5को ग्रान्ड फिनालेका धमाकेदार प्रतिस्पर्धी सुदूरपश्चिमको चेलो मकरबहादुर योन्जनलाई सम्पूर्ण सुदूरपश्चिमेलीवासीले अर्थात् देश विदेशमा रहनुहुने सबैले खल्ती पे एप मार्फत भोट दिई अत्याधिक बहुमतले विजय गराउनु हुन हार्दिक अनुरोध गर्दछु भनेर उनले भोइस अफ नेपाल सिजन 5 का मकरबहादुर योन्जनको लागि भोट मागिरहँदा अब बिना मगरका शुभचिन्तकले पनि मकरबहादुर योन्जनलाई नै भोट गर्ने देखिन्छ र सम्पूर्ण सुदूरपश्चिम लागेर नै मकरबहादुर योन्जनलाई जिताउनमा भोट अपिल गरिराख्नु भएको छ। तपाईँलाई मनपर्ने प्रतियोगी को हो? तलको कमेन्ट बक्समा आफूलाई मनपर्ने प्रतियोगीको नाम लेख्नुहोला र मकरबहादुर योन्जन तपाईँलाई कस्तो लाग्छ र बिना मगरले मकरबहादुर योन्जनलाई यति ठुलो सहयोग गरिरहँदा अब बिना मगरले नै मकरबहादुर योन्जनको लागि भोट अपिल गरिरहँदा अब सम्पूर्ण शुभचिन्तकहरूले मकरबहादुर योन्जनलाई भोट गरे भने पक्कै पनि भोइस अफ नेपाल सिजन 5 को उपाधि मकरको हातमा जानेछ र सुदूरपश्चिमको हातमा जानेछ। यस्तै अन्य प्रतियोगीहरूको लागि पनि आफ्नो क्षेत्रका व्यक्तिहरूले भोटको लागि अपिल गरिरहनु भएको छ र बिना मगरले भोटको अपिल गरिरहँदा अब मकरलाई धेरै नै सहज हुने देखिन्छ। दर्शकवृन्द, तपाईँहरू यदि मकरबहादुर योन्जनलाई र तपाईँलाई मन परेको प्रतियोगीलाई भोट गर्न चाहनुहुन्छ भने खल्ती पे मार्फत तपाईँले आफ्नो मनपर्ने प्रतियोगीलाई भोट गर्न सक्नुहुनेछ। र आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिनुहोला भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।